नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनको लागि आजदेखि काठमाडौँको भृकुटीमण्डपमा बन्द सत्र सुरु हुँदैछ। शनिबार भक्तपुरको सल्लाघारीमा उद्घाटन गरिएको एमाले महाधिवेशनको बन्द सत्र भने काठमाडौँमा आज र भोलि सञ्चालन गरिने भएको हो। यस विषयमा थप कुराकानी गर्नको लागि हाम्रा खबरदाता सबिन प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सबिन, एमालेको यो 11औं महाधिवेशनको बन्द सत्र सुरु भयो या भएन? यदि भएको छैन भने किन विलम्ब भइरहेको छ? सबिन, एमालेको बन्द सत्र सुरु भएको हो या सुरु भएको छैन भने किन विलम्ब भइरहेको छ?
हामी यतिखेर नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको पूर्व सन्ध्यामा छौँ। बन्द सत्रको तयारी भइरहेको छ। केही समय पछाडि बन्द सत्र तयारी हुने क्रममा रहेको छ र यहाँ एमालेको सल्लाहगारीमा हिजो मात्रै भएको उद्घाटन, यो 11औं महाधिवेशनको उद्घाटन सँगै त्यसपछि आज बन्द सत्रको तयारी भइरहेको छ। यो बन्द सत्र हुँदै गर्दा पनि यहाँ अहिले बन्द सत्रको पूर्व सन्ध्यामा कार्य समिति अब आगामी नयाँ नेतृत्वको विषयमा कसरी अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा छलफल गर्नको लागि केन्द्रीय समितिको बैठक यतिखेर बसिरहेको छ। यो बैठक पछाडि हामी त्यस बैठक पछाडि मात्रै बल्ल केन्द्रीय समितिको निर्णयको आधारमा चाहिँ नयाँ नेतृत्वको विषयमा बन्द सत्रमा छलफल गर्ने तयारी भइरहेको छ यतिखेर। अब यहाँ एमालेको 11औं महाधिवेशनको सन्दर्भमा प्रतिनिधिहरू आउने क्रम जारी छ भने प्रतिनिधिहरूले यो महाधिवेशनलाई कसरी लिइरहेका छन्, हामी उहाँहरूको केही प्रतिक्रिया पनि लिन चाहन्छौँ। यतिखेर एकजना प्रतिनिधि नै हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्न चाहन्छु। यो अहिले एमालेको 11औं महाधिवेशन चलिरहेको छ, यसमा चाहिँ अहिले जुन किसिमले पार्टी नेतृत्व चयनको लागि छलफलहरू भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भइरहेको अवस्था छ। हामी भृकुटीमण्डपमा प्राङ्गणमा छौँ। यो नेकपा एमालेको अब यो नेपालको सबैभन्दा ठुलो पार्टीको चाहिँ महाधिवेशन भएको हुनाले तपाईँले भने जस्तो या विभिन्न किसिमका छलफल हुनु, अन्तर्क्रिया हुनु, त्यस पछाडि इच्छा लागेका आफ्नो उठ्न इच्छा लागेका चाहिँ प्रतिनिधिहरूले इच्छा जाहेर गर्नु यो स्वाभाविक प्रक्रिया हो। र नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्दैछ। केन्द्रीय कमिटीको बैठक बसी पश्चात यहाँ तपाईँको चाहिँ बन्द सत्र सुरु हुन्छ। अहिले नेकपा एमाले सर्वसम्मत नेतृत्व छान्ने पक्षमा केन्द्रीय कमिटीले एउटा नयाँ कुरो गर्दैछ, हैन? सर्वसम्मत छान्ने कुरोमा सर्वसम्मत अर्थ यो अर्थ हो कि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अहिले रहेकै तपाईँको पदाधिकारीहरू रहने गरी तपाईँको चाहिँ नयाँ सन्देश दिने गरी चाहिँ नेकपा एमालेको अधिवेशन र तपाईँको चाहिँ सफल बनाउने अभियानमा अहिले सारा कार्यकर्ताहरू लागिरहेको अवस्था चाहिँ छ।
अहिले जुन केन्द्रीय समितिको बैठक चाहिँ बसिरहेको छ र यो पदाधिकारी थप गर्ने विषयमा र केन्द्रीय समिति पनि अझ ठुलो बनाउने विषयमा पनि छलफल भइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो कसरी लिन सकिन्छ यसलाई?
होइन, यो एउटा हिजो हामीले 19 पदाधिकारीहरूको व्यवस्था गरेका थियौँ र बिचमा 15 भन्ने खालको कुराकानी आएको थियो। अहिले के छ भने नेकपा एमालेलाई एउटा एक ढिक्का बनाएर नयाँ सन्देश दिएर जाने अवस्थामा चाहिँ नेकपा एमालेको हिजो तपाईँको चाहिँ विधान अधिवेशनले गरेकोलाई चाहिँ अलिकति परिमार्जित गरेर जानुपर्छ भन्ने हिसाबले केन्द्रीय कमिटीले त्यसलाई पास गरेर लिएर जानको लागि पनि तपाईँको अहिलेको केन्द्रीय कमिटीको बैठक बसिरहेको अवस्था छ। यो पास भएरै आउँछ।
अब यो जुन किसिमले महाधिवेशनले विधान महाधिवेशनबाट पारित भएको विधानलाई अहिलेको केन्द्रीय समितिले संशोधन गरेर लिएर जान सक्छ र?
त्यो सकिन्छ, किनभने महाधिवेशन पहिलो कुरो भयो। स्वाभाविक रूपले त्यति बेला पास भएको विधानलाई पनि अहिले यहाँ अनुमोदन गर्नै पर्छ, होइन? हामीले नथप्ने भए पनि विधानलाई अनुमोदन गर्नै पर्यो। यो महाधिवेशन भनेकै अहिलेसम्म नेकपा एमाले 4 वर्षमा गरेका क्रियाकलापहरूलाई डकुमेन्टहरूलाई, दस्तावेजहरूलाई चाहिँ महाधिवेशनले पारित गर्नै पर्छ। यो गर्ने कुरो भएको हुनाले विधान अधिवेशनमा भएका कुरो नथप्ने भए पनि अस्ति पास गरेर पास गराउनुपर्छ, थप्ने हो भने थपेर ल्याएर पास गराउनुपर्छ। यो हाम्रो वैधानिक व्यवस्था हो।
हस्, यहाँलाई धन्यवाद। हो, यहाँ भन्ने जस्तै यहाँ जुन नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा महाधिवेशन प्रतिनिधिहरूले एउटा उत्साहका साथ नयाँ नेतृत्व चयन हुने विश्वास राखिराख्नु भएको छ र त्यो पनि सर्वसम्मत नयाँ नेतृत्व चयन हुने विश्वास चाहिँ प्रतिनिधिहरूले व्यक्त गरिरहेका छन् र यो सर्वसम्मति नयाँ नेतृत्व चयनको विषयलाई अलि बढी पेचिलो बनाउँदै नेकपा एमाले विशेष गरी नयाँ नेतृत्वमा अब कुनै पनि विरोध छैन र सर्वसम्मत नयाँ नेतृत्व चयन गर्छौँ हामी र त्यसमा चाहिँ हामी सफल हुन्छौँ भन्ने हिसाबले नै उहाँहरू चाहिँ लागिरहेको हामी देख्न सक्छौँ। र आजको जुन केन्द्रीय समितिको बैठक छ, यो केन्द्रीय समितिको बैठकको एजेन्डा पनि यसैमा केन्द्रित भएर अगाडि बढेको देखिन्छ। यसले पनि के सन्देश दिन सक्छ भनेदेखि नेकपा एमालेमा विवाद रहित तरिकाले यो महाधिवेशनलाई टुङ्ग्याउने विषयमा चाहिँ अहिलेको नेतृत्व सक्रिय रूपमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यो एमालेको 11औं महाधिवेशन को एउटा मुख्य द्वार हो। यो महाधिवेशन स्थलको मुख्य द्वार चाहिँ गेट चाहिँ यसरी सजाइएको छ। यो दृश्य हेर्दै गर्दा हिजो सल्लाहगारीमा जुन किसिमले चाँगु नारायणको मन्दिरलाई प्रस्तुत ब्याकग्राउन्डमा प्रस्तुत गरेर व्याख्या गरिएको थियो, यसै गरी आज पनि भक्तपुरकै गोल्डन गेटको प्रतिमाको रूपमा चाहिँ यहाँ हामीले गेट तयार गरेको देख्न सक्छौँ। यसले के देखाउँछ, यो पटकको महाधिवेशन भक्तपुरलाई अलि बढी फोकस गरेर यो महाधिवेशन चाहिँ अगाडि बढेको देख्न सकिन्छ। हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास पनि भक्तपुरमै भएको कारणले पनि हुन सक्छ, हामीले त्यो आशंका गर्न सकौँला। तर नयाँ नेतृत्व चयन गर्ने विषयमा जुन किसिमले अहिले पहलहरू भएको छ, यो नयाँ नेतृत्वमा सर्वसम्मत तरिकाले अगाडि बढ्ने प्रयास गरिए पनि र पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको दाबी गरिरहेको सन्दर्भमा त्यसलाई कसरी टुङ्ग्याएर लिएर जान सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गरिराखिएको छ र यसलाई सर्वसम्मत बनाउने हिसाबमा जुन किसिमको पहल भइएको छ र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चाहिँ जुन किसिमले आफू नेतृत्वमा अगाडि जाने विषयमा छलफल गरिराख्नु भएको छ, यसले पनि के सङ्केत गर्छ भने नयाँ नेतृत्वको विषयमा चाहिँ चयन गर्नलाई अगाडि बढ्न सक्छ। म यहाँ अलिकति जोड्न सक्छु, यो अहिलेको जुन 11औं महाधिवेशन चलिरहेको छ, यो 11औं महाधिवेशनमा नयाँ नेतृत्वको लागि के कस्तो अभ्यासहरू भइरहेको छ र कस्तो हुनुपर्छ जस्तो लाग्छ?
केन्द्रीय कमिटीको बैठक बसिरहेछ। केन्द्रीय कमिटीको बैठकले अब सर्वसम्मतको प्रयास पनि गर्ने कुराहरू गरिरहेछ। अब सर्वसम्मत हुन सकेन भने अब जनताको बोझले जनवादले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने कुरा जुन त्यसको मुख्य जबजको एउटा सिद्धान्त हो, त्यस बमोजिम अब कार्यकर्ताहरू प्रतिनिधिहरू साथीहरूले अब चाहिँ छानेर नेतृत्व चयन गर्ने कुरा अगाडि बढ्न सक्छ भन्ने कुरा लाग्छ मलाई।
जुन किसिमले अहिले पदाधिकारी थप गर्ने र केन्द्रीय समिति पनि ठुलो बनाउने विषयमा चाहिँ छलफल भइरहेको छ, यसले चाहिँ के म्यासेज दिन सक्छ? विधान महाधिवेशनले जुन विधान टुङ्ग्याएको थियो त्यो विधानलाई उल्ट्याउने काम गर्न खोजेको होइन र अहिले?
पार्टीको महाधिवेशन भनेको नै त्यसले चाहिँ सबै कुराहरू गर्न सक्छ। विधान महाधिवेशन, केन्द्रीय कमिटीको बैठक लगायतका यी सबै भएका विषयवस्तुहरूलाई फेरि पार्टीको महाधिवेशनले त्यसलाई छलफल गर्न सक्छ, त्यसलाई परिमार्जन गर्न सक्छ। महाधिवेशन भनेको नै त्यसरी नै हामीले बुझ्नुपर्छ। मात्रै यो एउटा के हो भने नेतृत्व छनौटको विषय मात्रै नभएर त्यहाँ भएका चाहिँ विधानमा भएका तलमाथि भएका विषयहरूलाई पनि महाधिवेशनले छलफल गरेर अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले सर्वसम्मत गर्ने मानेमा, सर्वसम्मत बनाउने मानेमा, पार्टीलाई एकताबद्ध बनाउने मानेमा, मुलुकलाई एउटा दिशामा अगाडि बढ्नका निम्ति नेकपा एमाले जस्तो पार्टीले चाहिँ आफ्नो महाधिवेशनमा विभिन्न विषयहरूमा छलफल गरेर अगाडि बढ्न सक्छ। त्यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद। यहाँ जसरी नेकपा एमालेको 11औं महाधिवेशन को सन्दर्भमा हामीले कुराकानी गर्यौं र यो 11औं महाधिवेशनले के सन्देश दिन खोजेको छ भने विधान महाधिवेशनबाट पारित भएको विधानलाई पनि पुनः संशोधन गरेर भए पनि यसलाई एकताबद्ध तरिकाले अगाडि बढाउने किसिमले यो महाधिवेशन अगाडि बढिरहेको देख्न सकिन्छ।
लागि।